Hello everyone, welcome and welcome back in my new video. आज हामी गुम्बाहरू दर्शन गर्न हिँडेको हेटौडादेखि काठमाडौँ। काठमाडौँको पनि यहाँ फर्पिङनिर चाहिँ यहाँको गुम्बामा दर्शन गरेर अनि त्यहाँपछि स्वयम्भू बौद्ध, आफ्टर that चाहिँ नमो बुद्ध दर्शन गर्ने भनेर हिँडेको। अनि अहिले चाहिँ हामी फर्पिङ आइपुग्यौँ। हामी बिहान 3 बजे उठेर आइपुग्यौँ, तर बाटोमा एकदमै त्यो पहिरोहरू गएको भएर टाइम लागेर लगभग हामी यहाँनिर 12 बजीतिर आइपुग्यौँ। 2-3, 3.5 घन्टाको बाटोलाई अब हामीलाई लाग्यो 6-7 घन्टै लाग्यो पहिरो गएर।
दाइ चाहिँ इन्डियामा गएर त्यो तान्त्रिक सम्बन्धी के सिक्न त गयो, त्यसपछि फर्केर आउनु भएन। भाइ चाहिँ खोज्न गयो, खोज्न जाँदाखेरि पनि ऊ पनि त्यहीँ बसेर के अरे तन्त्र सम्बन्धी ध्यान साधनाहरू त्यो गुरुहरूबाट थपेर चाहिँ पछि उहाँ दुवै यहाँ आउनु भएर अनि यहाँ ऊ छ होम हालेको, सदैव होम हाल्छ भनेर कल्पौँ होम भनेर सदैव आगो बलिरहन्छ भन्ने त्यस्तो छ है यहाँ। त्यसले गर्दाखेरि अब यो ठाउँको नाम हामी फर्पिङ भन्ने चाहिँ फमदिङ दाजुभाइको नामबाट अनि फर्पिङ भनेर यसरी भएको हो भनेर यो हो है। अब वज्रयोगिनी भनेको चाहिँ त हाम्रो यो सूत्र र तन्त्रमध्ये तन्त्रभित्र पर्छ। तन्त्रमा पनि चारवटा मध्ये एकदमै उत्तममा पर्छ। त्यसमा पनि पिता र माता दुईको मध्ये माता तन्त्रभित्र पर्छ है। एकदमै गोप्यभन्दा पनि गोप्य चिज हो यो हो। त्यसले गर्दाखेरि यो भित्र फोटो खिच्न पनि दिँदैन है। अब वज्रयोगिनी भनेको खास चाहिँ हाम्रो वज्रवाराही भन्ने सुनेको छ?
हजुर।
हो, एउटै हो उहाँहरू, रूप एउटै, के अरे स्वभाव एउटै हो, रूप अलि अलग हो नत्र स्वभाव एउटै हो। उहाँहरूको वस्त्र हुँदैन, पुरा रातो वस्त्र हुँदैन। त्यो नभएको कारण के हुन्छ भन्दाखेरि उहाँहरूको जुन शरीर वचन मन, जुन हाम्रो शरीर वचन मन छ नि, त्यसको अनि के भन्छ अरे मलहरू अथवा दोषहरू सबै त्यागिसकेको एकदमै सफा, त्यो चिनाउनको लागि शरीरमा ऊ हुन्छ है, त्यो एउटा कुरा। अनि उहाँको खुट्टाको मुनि चाहिँ एउटामा के अरे पार्वती हुन्छ, एउटामा चाहिँ अनि यो के अरे शिव है। शिव यसरी यसरी गरेर पार्वती चाहिँ यसरी छातीमा खुट्टा राखेको हुन्छ। हो, यसले के चिनाउँछ भन्दाखेरि पार्वतीको छातीमाथि खुट्टा राखेको त्यसले त्रिविषमा रिस राग मोहमध्ये राग त्यागिएको चिनाउँछ है।
ल हामी के हो
यो चाहिँ बजार यो हामीले अहिले वज्रयोगिनीको दर्शन गऱ्यौँ। हाम्रो चाहिँ यो बौद्ध फर्पिङमा रहेको वज्रयोगिनी एकदमै के अरे अघि नै गुरुले भन्नुभयो नि त, एकदम धेरै के अरे महत्त्वपूर्ण के अरे ठाउँ भएको, तर एकदम उद्यम पनि रे के विशेष ठाउँ पनि हो।
फर्पिङमा रहेको, फर्पिङमा भएको त्यो भयो, ठाउँ भयो। हजुर।
अनि अहिले हामी जाँदैछ वज्रगुरुको पाइलामा के अरे दर्शन गर्न। अनि त्यस पछाडि अलि माथि गुरुको हात, अनि त्यस पछाडि चाहिँ गुरुको फेरि शिर उतापट्टि छ नि, उता शेषनागको नजिक हो त्यता शिर चाहिँ।
त्यहाँनिर शिर,
त्यस पछाडि चाहिँ
गौतम बुद्धको वज्र गुरुको चाहिँ
वज्र गुरुको चाहिँ, अनि वज्र गुरुलाई चाहिँ एकदम गाह्रो हुने बेलामा अनि यो वज्रयोगिनी अघिको हामी दर्शन गऱ्यो नि, हो उहाँले बचाउनु भएको अरे कि।
हजुर हजुर। ए अनि के अरे त्यो घोडालो भनेको चाहिँ
अनि त्यही भएर यो चाहिँ अहिले हाम्रो घोडालो भनेको चाहिँ हाम्रो गौतम बुद्धको जन्मिने हुनुहुन्थ्यो, त्यो वर्ग बेलामा जन्मिनु भएको
बुद्ध चाहिँ घोडालो हुनुहुन्थ्यो त्यो। अनि अब त्यो भएको भएर 12 वर्षमा एकचोटि घोडालो, अब लो त 12 वर्षमा एकचोटि आउने हो योपालि चाहिँ त्यो भएको भएर विशेष भएर अनि हामी पनि घुम्न आयौँ।
आएको आउने। यो पालि चाहिँ विशेष भएर पनि घुम्न आएको, विशेष त जहिले नै हो।
तर विशेष त जहिले नै भइगयो, अब योपालि
यो भित्र सगतहरू चाहिँ एकदम विशेष चार धामको हामीले बुद्ध यो धर्म मान्नेहरूको चाहिँ विशेष के हिन्दूहरूको चाहिँ चार धाम केदारनाथ के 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 भन्छ नि इन्डियाको, हाम्रो चाहिँ यो बौद्ध धर्म मान्नेहरूको चाहिँ यो चार धाम सबै वज्रयोगिनी, यो स्वयम्भू, बौद्ध, नमोबुद्ध, अनि यहाँ के अरे गुरुको पाइला, गुरुको के अरे हात, तल गएर गुरुको शिर, यो सबै चाहिँ हामीले दर्शन गर्नु पर्छ।
त्यही भएर विशेष। हजुर हजुर। हजुर। गुफा छ। ल उकालो हिँड्दै हिँड्दै अनि थकित हुनुभयो। ल हुन्छ नि।
उकालो लागेर अनि बोल्नलाई कति गाह्रो हुँदो रहेछ कि।
सास फुल्छ क्या। ल बिस्तारै रेस्ट गर्न एकछिन।
अहिले हजुर
हाम्रो फुपू है गुरु यहाँ हुनुहुन्छ, अरूहरू यहाँ आउँदै हुनुहुन्छ। हामी कति 36 जनाको टोली होला है।
विशेष सामान
यहाँ सानो नानीहरू पनि आएको छ।
विशेष सामान
गुफा भएको ठाउँ चाहिँ यो है। यो ढुङ्गाको भित्र चाहिँ केभ छ। यो चाहिँ लुम्बिनीमा सुन डोनेट गर्छ भने जस्तै यहाँ पनि लेपन गरेको रहेछ कि। अनि त्यो भित्र चाहिँ सेम के भन्छ गुरु रिम्पोछेको मूर्तिहरू छ, सबैमा यसरी नै लेपन गरेको छ गोल्डको। अनि यो भित्र चाहिँ यस्तो केभ छ। अनि यो भित्र गुरु रिम्पोछे बस्नुभएको अरे तपस्या गरेर। अनि त्यो भित्र चाहिँ एकदमै त्यो अक्सिजनको कमी भएको जस्तो क्या, त्यही पनि त्यहाँ त्यस्तो ठाउँमा तपस्या गरेर बस्नुभयो। कस्तो के अनौठो ठाउँ रहेछ क्या। अब जो कोहीले हेर्दै हुनुहुन्छ एकचोटि भिजिट चाहिँ गर्नु होला, यो ठाउँ एकदमै कस्तो मिस्टिरियस टाइपको छ क्या। हेर्नु न यहीँ यत्रो बढेमा यो भित्र केभ।
असुर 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 भन्ने थाहा छ है?
असुर गुफा।
असुर भन्ने बुझ्छ है?
राक्षस भन्छ होइन असुरलाई?
असुर राक्षस यस्तो हुन्छ नि त। राक्षस लोक होइन कि राक्षसले भनेको, मानव भन्दाखेरि मानवको लोकले भनेको होइन नि त। त्यही हो। के भन्छ अरे, असुर गुफा भन्छ है। असुर गुफामा उहाँ ध्यान गरेर बस्ने बेलामा चाहिँ कोहीहरू कराउँदै कराउँदै आएको रे है। अब हामीलाई खाना पायो, रक्त पायो है, यस्तो यस्तोको मान्छे हो त्यो के यस्तो माऱ्यो है, रक्त पिउन पायो, धेरै खुसी भयो भनेर कराउँदै कराउँदै राति आयो अरे। आउँदाखेरि गुरु रिम्पोछे ध्यानमा बसिरहेको छ अरे। त्यो धेरै कराउँदाखेरि उहाँले चाहिँ त्यो के भन्छ उहाँको थुङ्से छ नि त कटोरा कालो एउटा हो, त्यसमा हालेर थुनिदियो अरे है। त्यसमा हालेर थुनिदिएर अनि भोलिपल्ट चाहिँ तिमीहरू को हो कस्तो हो भन्दाखेरि हामी चाहिँ अनि प्राणीको रक्त अनि सेवन गरेर बाँच्ने त्यसो गर्छ भनेर यसरी भनेको हो रे। भनेपछि अनि उहाँले चाहिँ उनीहरूलाई दमन गर्नको लागि, वशमा ल्याउनको लागि चाहिँ उहाँहरूलाई अनि मण्डलामा हालेर अभिषेक दिएर नाम दिएर चाहिँ अनि उनीहरूलाई परिवर्तन गरिदियो अरे। अनि त्यहाँदेखि उनीहरूले रक्त खाने त्योहरू सबै छोड्यो अरे है। त्यसो कारणले थोइ नागो छेमो भन्छ हामीले, यसको पछाडि के छ, थोइ नागो छेमो दक्षिणकाली भन्छ है। हो, त्यो कसले उ गरेको त, दक्षिणकालीले दमन गरेको हो भनेर यो है। दक्षिणकालीलाई गुरु रिम्पोछेले दमन गरेको, वशमा लिएर आएको हो त्यो है। त्यसले गर्दाखेरि हामी गुरु रिम्पोछेलाई चाहिँ उ गर्छ है। अनि अब त्यसले चाहिँ हामीले त्यो के अरे प्रार्थना गर्ने त्योहरू चाहिँ मिल्दैन है। गुरु रिम्पोछे स्वयंले त्यो रक्त खाने त्योहरूले चाहिँ दमन गरेर लिएर आएको हो नि त हो। त्यसले गर्दाखेरि असुर गुफामा चाहिँ उहाँले असुरलाई अनि दमन गरेको भनेर यसरी बुझ्नुपर्छ है त्यो। अब भित्री रूपमा हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि गुरु रिम्पोछेको के अरे प्रवचन, गुरु रिम्पोछेको आशीर्वाद त्योहरू सम्झेर चाहिँ हाम्रो मनको राक्षसलाई दमन गर्ने भनेर हो, त्यो चाहिँ बुझ्नुपर्छ ल। फेरि गुरु रिम्पोछे त धेरै शक्तिशाली रहेछ, ऊ दक्षिणकालीले दमन गरिरहेछ भनेर भन्यो भने आफ्नो मन दमन गर्नुपर्छ भनेर त्यो चाहिँ बिर्सिएर हुन्छ फेरि, हो कि होइन भन्दा हो। त्यसरी यो अब हामी यहाँ चाहिँ अरू केही होइन, उहाँको मन्त्र ओम ओम वज्र पेमा सिद्धि हुँ हो। त्यसले गर्दाखेरि एक माला यसरी जप गर्छु है। उजे यो गिन्नु चंस पेमा गिन्नु पेमा के कोर्दु खण्ड मङ्गो पर के के जो दादु जी झिङ्गे लाजी सिसु गुरु पेमा सिद्धि ओम ओम वज्र पेमा सिद्धि ओम वज्र पेमा।
कस्तो राम्रो एरिया रहेछ यता। फर्पिङको टपबाट देखिने भ्यूहरू यो। ल
युला
कति राम्रो देख्यो है। ल हाम्रो फुपूहरू यहाँनिर।
कति नयाँ कति राम्रो देखिरहेको आउँछु। हाई, मेरो भदैनी बहिनीसँग हामी यता तीर्थ चारधाम घुम्न आएको आज तीर्थयात्रा।
हेलो, तपाईँहरूले गर्दा म पनि आउन पाएँ घुम्नलाई।
उहाँले सबैले रक्षा गरून्।
हजुर, बाबालाई मैले अघि नै भनेको, बाबाले मलाई कराउनु भयो त। रोडमा त होइन, अघि नैकै ठाउँमै हो। निस्किने केभ केभ कति राम्रो देखाएको छ यहाँ त।
हामी सबैले नयाँ हो नि त, हामी त अहिले के अरे यहाँतिर पसेको थिएन।
यो हाम्रो फुपाजु
फर्किँदा यो बाटो त सही जोडी हिँड्यो हो।
यो बाटो त कति जोडी हिँड्यो कति जोडी
हो नि,
अनि यतातिर कहाँ के यसको महत्त्व भन्ने थाहा छैन कि।
हिँड्यो नि। अब यो यहाँ पसेर यसरी यसको महत्त्व के, कहाँ हिँड्यो, पसेको छैन।
हो नि। उहाँ चाहिँ दलाई लामा गुरुको चेला हुनुहुँदो रहेछ है।
जानु पर्दैन अरे।
मलाई कस्तो रिकेश्वरको जस्तो भाइब्स आइरहेछ यहाँ पनि। यो भगवान् पनि खासमा रिकेश्वर भगवान् नै हो। अनि केही केही कुरा यहाँ चाहिँ उहाँले आफ्नो के प्राप्त गरेको भन्नुभएको थियो अघि गुरुले, जस उहाँले बुद्ध भगवान्ले बोधित्व प्राप्त गर्नुभएको जस्तै यहीँ उहाँले शक्ति प्राप्त गर्नुभएको ठाउँ है यो चाहिँ गुरु रिम्पोछेको। ए वज्रतत्व, हजुर वज्रतत्व, वज्रधारा भन्नुभएको यार, वज्रधारा, वज्रधारा नि प्राप्त गर्नुभएको। यहाँभित्र पनि केपै रहेछ। अनि त्यहाँनिर चाहिँ भगवान् बुद्ध, ए बुद्ध भनाएर चाहिँ वज्रगुरुले चाहिँ तपस्या गर्नु हुँदाखेरि उहाँको शिर चाहिँ त्यहाँ अड्डेको के खाल्टो नै रहेछ कि पुरै। अनि त्यहाँ हामी पनि त्यहाँनिर टाउको राख्दाखेरि त अर्कै खालके भाइब्स आएको के। यहाँ चाहिँ यो माछा मान्छेहरूले चढाउनुहुन्छ नि त, अनि यहाँ चढाउनुहुन्छ। अनि म यस्तो गर्दाखेरि चाहिँ मेरो खुट्टा माछाले ताने जस्तो फिल भइरहेको मलाई। यो तल चाहिँ मञ्जुश्री पार्क हो। यहाँ मञ्जुश्रीले चाहिँ काठमाडौँको उपत्यकालाई खोलिदिनु भएको। उपत्यकामा पानी जमेर राखेको थियो, अनि यहाँ खोलेर मञ्जुश्रीले बाटो बनाइदिनु भयो।
धेरै छेउमा नआइ।
हामी चाहिँ यहाँनिर कति 6 बज्न लाग्दा आइपुगेँ। अब म चाहिँ मेरो साथीलाई भेट्न जानु लागेको कति पछि, अनि त्यहाँपछि चाहिँ फ्रेस भएर फेरि यहाँबाट खिच्न आउँछौँ। यति धेरै क्राउड, कति धेरै मान्छेहरू, के हो यो? हेलो बौद्ध।
घुमाएर घुमाएर
के अरे कहाँको बबल टी थियो?
के
ए अनि म फेरि किन उल्टो घुम्नु भनेर म यहाँनिर निस्केको क्या,
अनि अरूहरू चाहिँ कता खै त?
उता हो। अब मलाई खोजिरह होला अब।
अब थोरै दिन अब एकछिन घुम्ने भेट्ने बस्ने, ए भेट्ने रे बस्ने। अनि
अनि म ड्रेस लाएर फोटो खिच्ने हो, अर्को वान पिस लाएर। ल आउनु यहाँ।
अनि मलाई ढिला हुँदैन क्या।
होस् न त नि, के भयो त नि? अनि बेलुका जाने के, 8 बजीतिर जाने के?
हो 6:30 भइसक्यो, 6:30 भइसकिसक्यो।
अनि के भयो त नि? 8 बजी के, 8 बजी नै उज्यालो हुन्छ अहिले।
हुन त हुन्छ नि। अनि मलाई गाली गर्दैन। कहाँनिर उयो लियो होटल चाहिँ?
खोइ यहाँ कहाँ नजिक छ भने होस् हामी चाहिँ। अनि अहिले आएर उ त्यो साकुरा भन्ने ठाउँमा जाने के, त्यहाँबाट कस्तो राम्रो देख्दो रहेछ के यहाँको भ्यू।
हामी फेरि त्यहीँ जाने हो त?
देख्नुभयो?
त्यहाँ भन्दा बरु रुफटपमा बस्न राम्रो होला हौ।
कहाँको त रुफटप?
छ त यहाँ रुफटपै रुफटप छ।
उता साकुराको रुफटप भने के बुझ्नुभयो तपाईँले?
ए साकुराको रुफटप म त त्यो भित्र त्यो
होइन त्यो माथिमा।
ल कस्तो भयो? कति पछि हामी भयो।
हजुर हजुर। We are meeting after 6
7 August
मात्र हो र? होइन बेसी भयो। अक्टोबरमा
हो मैले काउन्ट गरेको थिएँ।
गएको हो। अक्टोबरबाट त यति आउँदा जल्दी 6-7 मन्थ्स भयो। ए होला। कहाँ जानु अब?
के थाहा त
त्यही जाउँ न एकचोटि।
किन
के आयो तपाईँको ज्याकेटबाट?
होइन, यो अघि यता उठ्दै थियो।
परिवारको ए गएको साइन। यहाँ हामी अफिसमा आएर एकछिन कुरा सुनेर अब चाहिँ हामी होटलमा जान्छौँ। उहाँ पनि यहाँ आउनुभयो।
खै
यहाँ केमा आयो हामी?
त्रिज्ञा त्रिज्ञा
के हो? त्रिज्ञामा। ए ल हेर्नुहोस् है, यति राम्रो भ्यू।
एउटा के अरे भन्नु त यहाँ।
यो कम्बिनेसन लाइट चाहिँ बल्ल राम्रो देख्दो रहेछ त्यो र यो गर्दा। कस्तो राम्रो लाइटिङ आएको है। अनि हामी चाहिँ यहाँ त्रिज्ञामा आयौँ, त्रिज्ञाको रुफटपमा। कस्तो राम्रो देखाएको छ। अनि भोलि फुल मुन हो नि, अनि अहिले नै मुन देखाएको छ। उज्यालो आयो चाहिँ।
अँ।
हाम्रो खाजा आइपुग्यो।
खाजा?
डिनर।
डिनर।
होइन, अनि त्यसपछि अब हामी खाएर अनि फेरि एकछिन घुमेर हामी चाहिँ जान्छौँ।
म चाहिँ घुम्दिनँ।
म जसरी पनि घुमाउँछु। Okay, let's eat. राम्रो आएको छ।
खै पहेँलो आइरह।
अर्को खाजा आयो। को हिरोइन हुनुहुन्छ उहाँ? को भ्यू यस्तो छ अहिले। अझै रातको 9 बजिसक्यो, मान्छे कमिला सरी छ। के हो के यस्तो? यति क्रेज त मलाई थाहा नै थिएन होला। अनि यो लाइट।
जानु न।
बौद्ध नि आएछ। राम्रै आएछ, उज्यालो आइरहेछ।
1x मा गरेर।
जेरोमा गर्नु। यत्रो भुकुले। This is the view from our hotel. बिहानको 3:30 भयो। हामी उठेँ हिजोदेखि 3:30, 3 बजी उठाइ उठाइ। अहिले बौद्धको भ्यू हाम्रो रुमबाट। So beautiful. This is my outfit. 3:30 बजी को रेडी भयो? म रेडी भएँ। ओके, अब म मिल्यो भने बौद्ध गएर आउँछु फेरि पनि। Bye bye. बिहानको 4 बजे। यति धेरै भिड हुँदो रहेछ यति बिहान पनि। कस्तो राम्रो प्लटिङ गरेर रहेछ। बनेपा बजार अति ठुलो रहेछ है यहाँ पनि, काठमाडौँ जस्तै। हामी यहाँ खाजा खान लाइन ओपन खाजा यहाँ ब्रेड र तरकारी, ब्रेडसँग तरकारी। खाजा।
खाजा खाएर चाहिँ अनि पूजामा जान्छौँ हामी। ल यहाँ पूजा हुन लाग्यो ह नमो बुद्धमा। I'm also wearing this red cap. गुरु हुनुहुन्छ यहाँ, निमा गुरु। हाम्रो फुपूहरू चाहिँ यहाँनिर यस्तो गर्नु भइरह। अब हामी माथि गुम्बा दर्शन गर्न जान लागेको। यहाँनिर पूजा सकेर खानासाना खाएर अब लाइन लगाएर यसरी गइरहेछ। मलाई कस्तो टुरिस्ट खालकै भाइब आइरहेछ। यसरी हिँड्थ्यो नि पहिला पहिला हामी त्यो बसन्तपुरमा हिँड्दाखेरि यस्तो झन्डा बोकेर हिँडिरहेको थियो। किन भन्दा त हराउला भनेर रहेछ क्या। टाढाबाट नै ऊ झन्डा देखेर अनि आउँछ नि। यस्तो रहेछ यहाँको गेट, थाङ्गु टासी याङचे गोम्पा। नाइस, कस्तो राम्रो रहेछ है। गुरुहरू फोटो यहाँनिर। के हो यो? देशको झन्डा हो। ल आइपुगे गुम्बा, कति ठुलो रहेछ र। हो, म लुम्बिनीमा जति त कहीँ नै छैन जस्तो लागेको थियो कि मलाई। Oh my God. कति बज्यो? 12 बज्न लागिसक्यो। 3 बजीदेखि रेडी भएको मान्छे। Wow, so beautiful. Heaven. Mainstream hall and office. यता है हामी।
माइकबाटै भन्नुपर्ने हो, आइदिनु पर्यो।
गर्नुहोस् न, कस्तो सुन्दर रहेछ। My test, my test. के हो, चप्पल लगाएरै आएँ हामी त, कहाँ हो के हो?
जुत्ता लगाएरै छ।
हो। ए यहाँ त के हो, महापरिनिर्वाण। ए औषधिहरू नि छन् र यहाँ। The third anniversary of Khenchen Thrangu Rinpoche महापरिनिर्वाण, महापरिनिर्वाण भनेको मृत्यु भएको होइन? आमा कति राम्रो। Opening time 8 AM to 11:50। ल कति भयो? 44। अब 8 मिनटमा हामी दर्शन गरेर भ्याइन्छ त। खोइ हाम्रो लाइन। यो आर्टै कस्तो राम्रो हुने कि है, कसरी सक्नुहुन्छ कि? Please take off your shoes here. It means चक्र भन्ने यही हो त। कति राम्रो कि भित्र त, कति राम्रो, कस्तो राम्रो के त्यो हुन्छ नि त्यो आर्किटेक्टहरू के, त्यो पेन्टिङ त झन् भन्नु नै पर्दैन यहाँको आर्ट है, कति राम्रो। थङ्ग्रु रिम्पोछे भन्ने उहाँ चाहिँ यहाँको मेन गुरु हुनुहुन्थ्यो अरे। उहाँ बित्नु भएको 3 इयर्स भयो अरे कि। अब उहाँ चाहिँ 9औँ अवतारी हुनुहुन्थ्यो अरे होइन। अब चाहिँ दसौँमा अब जन्म लिनेवाला हुनुहुन्छ अरे। अनि सेमै हुनुहुन्छ कि है, त्यहाँभित्र मान्छे नै बस्नुभएको जस्तो लाग्ने है। म त छक्क परेँ। अनि के म यसो हेर्दा त म उभिएर हाँसिराख्नु भएको जस्तो लाग्यो त। अनि लास्टमा त नजिकबाट हेर्दाखेरि चाहिँ हातहरू हेऱ्यो भने चाहिँ अलिकति हो जस्तो लाग्दो रहेछ, नक्कली स्ट्याचु टाइपको, नत्र चाहिँ रियल। हेर्नै पर्छ यो त, जसरी नै जहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि भिजिटै गर्नुपर्छ। नमो बुद्ध काभ्रेमा लोकेटेड छ है। कति पिसफुल हो। अनि थङ्ग्रु रिम्पोछे बित्नु भएको चाहिँ आजको दिन सागा दावाको अन्तिम दिनमा रहेछ क्या। त्यहाँ भएर त्यहाँनिर निर्वहन भनेर लेखाएको थियो नि अघि नै फर्स्टमा मैले देखाएकोमा, फर्स्टमा भन्दा नि यहाँ छिर्नुभन्दा अगाडि फर्स्टमा देखाउँदाकोमा।
सक्नु भन्नुभएको थियो गुरुले, सँगै लाने।
यस्तो रहेछ अब अर्को गुम्बा हो कि फुपू?
गुरु आइपुग्नु पर्यो भन नि त। यता जानुभएको
अर्को नि गुम्बा छ कि यही हो फुपू?
माथि हजुर, यहाँ यता आमै हाम्रो यो घुम्ने ठाउँ थुप्रै छ।
अर्को गुम्बा कि यही मात्र
अनि बुद्ध भगवान्ले शरीर दान गर्ने ठाउँमा जानु पऱ्यो नि त।
हो?
यहाँ शरीर दान गर्ने तिमी माथि गयौ, स्वर्ग जस्तो लाग्यो कि लागेन?
ए गयो, कति राम्रो है। अनि त रियल के रियल।
मन कति कति अनि
नौ अवतारी हो, नौ अवतारी।
9 अवतारी हुनुहुँदो रहेछ।
के त थाहा छ नि।
भर्खर थाहा भयो।
हो, त्यो धर्म गर्नुपर्छ। किनभने धर्म गर्नुपर्छ, हामीले सम्पत्ति कमाएर सम्पत्ति मर्दा लाने हो त। हेर्नु त अनि हामीले यसरी दान गर्यो धर्म गर्यो भनेदेखि कति औदारी चाहिँ थाहा पाउने कि जन्म गर्दाखेरि सबै कुरो थाहा हुने।
हो नि त, उहाँलाई श्रद्धा गर्यो हो नि।
अनि त्यसरी त धर्म गर्ने मान्छे मात्रै जन्मिन्छ नि त। ए
अब दसौँ अवतारी जन्मिनुहुन्छ अरे है, अब जन्मिनुहुन्छ अरे के।
अब जन्मिनुहुन्छ अरे अब।
ए यो चाहिँ थङ्ग्रु रिम्पोछेको भयो।
अनि के त त्यही धर्म गर्नुपर्छ।
अब जाने ठाउँ चाहिँ
अब जाने ठाउँ यता उसमा के अरे बुद्ध भगवान्ले गुफा अनि शरीर दान गर्ने ठाउँमा बाघलाई शरीर दान गर्ने ठाउँमा त्यो सबैमा जाने अब त्यो चाहिँ।
ए त्यो भन्नुभयो।
बाघको चाहिँ छौराहरू आमा त्यहाँ तिनवटा बच्चा र आमा त्यहाँ छ नि।
अँ
यता
कहाँनिर?
यता
आउँदाखेरि देखेन, ख्यालै यो गुम्बाको छेउमै थियो त। यस्तो फेरि
यादै भएन,
अहिले
हरियो हरियो घाँस बाटोमा तिनवटा बच्चा र बाघको बच्चा र आमा देखेन त उहाँ यतापट्टि हामी यसो आउँदाखेरि
यादै भएन, देख्दै देखेन। ए त्यो टिकटकमा चाहिँ देखाएको थियो, याद छैन।
हो त्यही बाघ मौलाई हो।
कहाँनिर कति टाढा छ?
ऊ यही गुम्बाको हामी यसो आउँदाखेरि त्यो छेउमा
तल्लोपट्टि अहिले हेरौँला,
ल म हेरेर आउँछु।
छेउमै अहिले जहाँ
अहिले हेरौँला, अहिले।
कति राम्रो हो यहाँ चाहिँ।
यो मुनि
यो स्थान चाहिँ उयो गौतम बुद्धकै शाक्यमुनि बुद्धको रूप हुँदाखेरिमा चाहिँ उहाँले आफ्नो बडी नै सबै यो के अरे बाघलाई दान गर्नुभएको के काटेर।
च्यान चिबजा गुबरु मुनाङ बासी गुबा
टेको घर वहाँ छ।
मेन चाहिँ यो रहेछ कि त्यो कुरा रहेछ क्या यहाँनिर।
ओ यो टेको धन यहाँ दियो
टाइगरलाई, बाघलाई आफ्नो सबै
यो भित्र जाने भयो, जाने
आत्मदाह गर्ने चाहिँ यो भयो।
त्यो कुरा लगाउने हुन्छ।
मासु दिनु भएर अनि बित्नु भएको ठाउँ। This is the place. कस्तो राम्रो देखेको यहाँबाट भ्यूहरू।
यो के होला त है? बनेपा? काभ्रे बजार यो। अनि त्यो तिमाल भन्ने, तिमाल हो कि के भन्ने ठाउँ छ नि काभ्रेमा है। ए यत्रो ठुलो रहेछ है काभ्रे नि। अँ बनेपा पनि काभ्रे पाला। अँ हुन चाहिँ काभ्रेमै पर्छ है बनेपा पनि।
क्लियर कट छ, क्लियर कट।
कस्तो राम्रो यहाँ ध्वजा राखेको। यसलाई के भन्छ अरे? दर्जु भन्छ कि लुङ्दा?
लुङ्दा दर्जी यसो गाड्नेलाई दर्जी लुङ्दा भन्छ यसलाई।
लुङ्दा?
लुङ हावासँग उड्ने।
ए त्यही भएर लुङ्दा। लुङ्दा।
हावाले जहाँसम्म यसको हावा पुग्छ त्यहाँसम्म हाम्रो
ए शान्ति भयो।
टाढा टाढा लैजान्छ अरे हाम्रो
ए ए ए
ग्रह दशाहरू। हजुर।
लुङ्दा राखिरहेछ अनि केही त गर्दैन, अनि के गर्नु त? नमो बुद्ध यल ढोका। अघि नको बोट नै त्यो बुद्ध चित्तकै रहेछ त्यसो भए। यहाँ नि फलिरहेछ है। फलेको होइन त्यो, त्यो फलेको होइन त्यो दिदीहरू, यो फलिरहेको होइन त। यस्तो हुँदो रहेछ है। बुद्ध चित्तको पनि अब त्यो पावर एकदम पावर छ भन्छ नि त। खै के हो वाला सानो सानो गेडावाला। ल यस्तो हावामा घाम त के हो, टिली टिली। अशोक स्तूपा जस्तै बनाउनु भएको रहेछ यहाँनिर नि। ल यहाँबाट चाहिँ अझ क्लियर देख्दो रहेछ। ए हाम्रो आन्टीहरूको गाउँ पनि यतैतिर छ जस्तो लागेको थियो, उता पारितिर। कति राम्रो झिलिमिली। कहाँ पुग्छ त यहाँबाट तल तल त? थाहा तपाईँलाई यहाँबाट तल कहाँ पुग्छ थाहा छ? बाघलाई मासु काटेर दिनुभएको ठाउँ चाहिँ रियलमा चाहिँ ऊ अघि नको ठाउँ थियो। यो चाहिँ यहाँ बनाउनु भएको रहेछ कि स्ट्याचु, सबै पुर्याएको खादाले मासु काटेर दिएको चाहिँ। यहाँको छोर्देन चाहिँ यसरी हाइट मिलाएर बनाउनु भएको रहेछ क्या। फोटो खिच्न मिल्ने ठाउँहरू चाहिँ यहाँ हाम्रो यहाँ अघि अप हिल थियो, अब डाउन हिल डिसेन्डिङ हुँदैछ। ठिकै भएछ यताबाट नआएको, उता अलिक इजी भयो नि। म फर्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँबाट आएको थिएँ कि, अनि यति मात्र घुमेर गएँ, गुम्बामा चाहिँ छिरेन। यस्तो राम्रो गुम्बा रहेछ, मिस गरेको थिएँ त्यति बेला, अहिले हेर्न पाएँ। 2 टाइम्स भयो मेरो। अनि यहाँतिर चाहिँ मलाई अलिकति डर लाग्छ, किन भन्दाखेरि अनि यहाँ मृत्यु भएको सम्झनामा चाहिँ सबैले यहीँ राखिदिनु हुँदो रहेछ क्या फोटोहरू, यस्तोमा रुखहरूमा टाँसिएर। अनि अलि स्केरी टाइपको हुँदैन। ऊ देख्नुभयो नि यहाँ रुखमा। अब यङमै बित्नु भएको भएर यस्तो फोटो राख्नु भएको हो कि खै के है, फोटो मात्र यङ हो कि।